नेपाल एकीकरणको क्रममा राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह हिँडेको बाटोमा नेपाली सेनाले पदयात्रा सुरु गरेको छ। गोर्खादेखि काठमाडौँसम्मको पैदल बाटोमा नेपाली सेनाले शुक्रबारबाट पैदल यात्रा सुरु गरेको हो। गोर्खा दरबारको हनुमान भन्ज्याङबाट सुरु भएको पदयात्रा आगामी पौष 27 गते काठमाडौँमा आएर टुङ्गिनेछ। नेपाल एकीकरणको क्रममा बडा महाराजाधिराज पृथ्वीनारायण शाहले प्रयोग गरेको मार्गलाई एकीकरण पदमार्गको रूपमा विकास गर्ने योजना अनुसार पदयात्रा सुरु गरिएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका प्रथम 5 कम्पनी श्रीनाथ, कालीबक्स, पुरानो गोरख, बर्दबहादुर र सबुजका झण्डा लिएर बाजागाजासहित 40 जनाको टोली राष्ट्रिय झण्डा टर्चसहित पदयात्रामा निस्किएको रणसिंह दल गणका गणपति उज्जवल केसीले जानकारी दिए। केसीका अनुसार टोली गोर्खाको जोर चौतारी, ताप्ले, असराङ, बोर्लाङ हुँदै शुक्रबारै बोर्लाङ घाटमा बास बस्छ। गोर्खाबाट भएको टोलीले अपराह्न 4:30 बजे धादिङको देवीदत्त गणलाई टर्च र झण्डा बुझाएर फर्कन्छ। त्यहाँबाट नुवाकोटसम्म देवीदत्त गणकै टोलीले बाजागाजा झण्डा र टर्च नुवाकोट पुर्याउँछ, केसीले भने। धादिङको टोलीले उक्त टर्च र झण्डा नुवाकोटको जबरजङ गणलाई हस्तान्तरण गर्नेछ। काठमाडौँको पल्टनलाई बुझाउन नुवाकोटको टोली पुस 26 गते काठमाडौँ पुग्नेछ। नुवाकोटको टोलीले बुझाएको टर्च र झण्डा लिएर काठमाडौँको पल्टन पृथ्वी जयन्तीको दिन पुस 27 गते सिंहदरबार अगाडि हुने कार्यक्रममा सहभागी हुनेछ। पदयात्रामा निस्किएको टोलीमा पृथ्वीनारायण शाहकालीन पोसाक लगाएका सेनाहरू पनि सहभागी छन्। टोलीको नेतृत्व रणसिंह दल गणका क्याप्टेन इन्द्रबहादुर खत्रीले गरेका छन्। पदमार्ग, कोट, गण र किल्लाहरू सम्वर्धन, संरक्षण तथा प्रवर्धन गर्ने नेपाली सेनाको विशेष कार्यक्रम अन्तर्गत पदयात्रा गरिएको गणपति केसीले बताए। पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्ने उनको अपेक्षा छ। गोर्खा, धादिङ, नुवाकोट हुँदै काठमाडौँसम्म उक्त पदमार्गको दूरी 26 कोस रहेको छ। पदयात्रा सुरु हुनु पूर्व एक कार्यक्रमका बीच पदयात्रामा निस्किएका टोलीलाई टर्च र नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गरिएको थियो। नेपाली सेनाका सेनापति गोकुल भण्डारी, गोर्खा नगरपालिकाका प्रमुख राजराज पन्त र प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेले संयुक्त रूपमा क्याप्टेन खत्रीलाई टर्च र झण्डा हस्तान्तरण गरेका हुन्।